हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ।
हाम्रो भिडियो एफपीओसँग सम्बन्धित रहेको छ र विन नेपाल लघुवित्तले आजदेखि एफपीओ निष्कासन गर्दैछ र यस एफपीओको बारेमा सम्पूर्ण जानकारीहरू समेटेर यो भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरुमा एफपीओ भनेको के हो भन्दाखेरि एफपीओ भनेको चाहिँ पहिले नै सेयर बजारमा सूचीकृत कम्पनीले थप सेयर बिक्री गर्ने प्रक्रिया हो र विन नेपाल लघुवित्तले सर्वसाधारणको हिस्सा चाहिँ 30% पुर्याउनका लागि चाहिँ एफपीओ जारी गर्न लागेको हो। र एफपीओको निष्कासनको विवरण हेर्नुपर्दा चाहिँ यो चाहिँ आज चैत 21 गतेदेखि 2081 चैत 21 गतेदेखि चाहिँ खुल्दैछ र यो अन्तिम भनेको चैत 26 गते बैङ्किङ समयसम्म हामीले भर्न सक्छौँ। र निष्कासित किता भनेको 51,292.50 किता र यो 5,192 जनालाई पर्ने चाहिँ एफपीओ हो। र यो प्रति सेयर अङ्कित मूल्य भनेको 100 रुपियाँको दरले चाहिँ एफपीओ निष्कासन गर्न लागेको छ। हामीले न्यूनतम 10 कितादेखि 1000 कितासम्म हामीले यसमा भर्न सक्छौँ। र बिक्री प्रबन्धकमा नेपाल एसबिआई मन्चेस्टर ब्याङ्किङ लिमिटेड रहेको छ। आवेदन दिने तरिका भनेको हामीले मेरो सेयरबाट आवेदन दिन सक्छौँ। सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा मेरो सेयरको अनलाइनबाट हामीले सजिलै आवेदन दिन सक्छौँ। केयर रेटिङको कुरा गर्नुपर्दा सिङ्गल बी रेटिङ प्रदान गरेको छ, जसले चाहिँ अर्थ चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको देखाउँछ। कम्पनीको परिचय भनेको स्थापना 2070 साल मङ्सिर 16 गते भएको हो र नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भनेको 2071 साल साउन 21 गतेदेखि चाहिँ स्वीकृति प्राप्त गरेको हो र एकीकृत कारोबार तथा मर्जर पश्चात चाहिँ 2078 साल कार्तिक 15 गतेदेखि चाहिँ सुरु भएको हो। र केन्द्रीय कार्यालय भनेको यसको बनेपा काभ्रे प्लाञ्चोकमा रहेको छ र कार्यक्षेत्र बागमती प्रदेशका 21वटा शाखाबाट चाहिँ यसले आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ सेवा प्रदान गर्दै आइरहेको छ। पहिलो आइपिओ जारी भनेको चाहिँ 2075 साल वैशाख 12देखि 26 गतेसम्म भएको थियो र धितोपत्र दोस्रो बजारमा सूचीकृत मिति चाहिँ 2075 साल जेठ 17 गते चाहिँ भएको थियो। पुँजीको संरचना कुरा गर्नुपर्दा अधिकृत पुँजी भनेको चाहिँ 15 करोड रहेको छ र जारी पुँजी चाहिँ 8.43 करोड रहेको छ। हालको चुक्ता पुँजी चाहिँ रु 7.92 करोड रहेको छ र एफपीओ जारी पश्चात चाहिँ 8.43 करोड हुनेछ। संस्थापक सेयर 70% र सर्वसाधारण 30% रहेको छ। एफपिओबाट सङ्कलित रकमको उपयोग चाहिँ पशुपालन तथा कृषि कर्जा 2 करोड, खुद्रा व्यापार तथा सेवा कर्जा 15.65 लाख र साना तथा घरेलु उद्योग कर्जा 15.63 लाख चाहिँ यसले एफपिओको रकम चाहिँ यसमा उपयोग गर्ने भनेर कर्जा विस्तार गर्ने भनेको छ। यसै गरी आर्थिक अवस्थाको हेर्नुपर्दा 78-79 चाहिँ सञ्चित नोक्सानी चाहिँ 1.05 करोड रहेको छ र यसै गरी 79-80 सञ्चित नोक्सानी 1.96 करोड रहेको छ र चालु आर्थिक वर्षको 80-81सम्म सञ्चित नोक्सानी रु 2.86 करोड रहेको छ र चालु आर्थिक वर्षको अन्त्यसम्म सञ्चित नोक्सानी घट्ने प्रक्षेपण गरिएको छ रु 34.83 र गत आर्थिक वर्षको खुद ब्याज आम्दानी भनेको चाहिँ 43.98 लाख र चालु आर्थिक वर्षको पुस मसान्तसम्म खुद ब्याज आम्दानी भनेको चाहिँ रु 1 करोड रहेको छ। यसै गरी चालु आर्थिक वर्षको खराब कर्जा प्रतिशत भनेको 6.23% रहेको छ। लाभांश वितरणको स्थिति भन्दा कम्पनीले हालसम्म केवल एक वर्ष 77-78मा चाहिँ 9.33% बोनस सेयर र 0.5% चाहिँ नगद लाभांश वितरण गरेको देखिन्छ। सञ्चालक समितिमा अध्यक्ष मदन कुमार श्रेष्ठ 9 वर्षको अनुभव रहेको छ उहाँको। यसै गरी सञ्चालकहरूमा कुमारराज जोशी, सुकुमान डङ्गोल, रमादेवी श्रेष्ठ, एन्जेल नेउपाने र राजु केसी रहेका छन्। यो सञ्चालक समितिको कुरा भयो र सिइओमा चाहिँ जीवन खनाल एक दशकभन्दा बढीको अनुभव उहाँको रहेको छ। एफपीओ पछि सम्भावित पहिलो कारोबारको कुरा गर्नुपर्दा धितोपत्रको बजारको एक एफपीओ सूचीकृत हुँदा कम्पनीको अन्तिम कारोबारलाई मूल्यलाई आधार मान्ने गरिन्छ र यसको जस्तै चैत 19 गतेको कम्पनीको अन्तिम सेयर मूल्य चाहिँ 2989 रहेको थियो र यदि यही मूल्यलाई कायम रहेमा चाहिँ एफपिओमा लगानीकर्ताले पहिलो दिनमै प्रति किता झन्डै रु 2800 नाफा गर्न सक्ने सम्भावना रहेको छ। अब हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ। अब निष्कर्षको कुरा गर्नुपर्दा नेपाल लघुवित्तको एफपीओ जारी हुन गइरहेको छ र यसको क्रेडिट रेटिङ उच्च जोखिम रहेको देखिन्छ। कम्पनीको हालसम्म निरन्तर नोक्सानीमा छ, तर आगामी वर्षहरूमा नाफा गर्ने लक्ष्य राखेको छ र यस एफपीओमा आवेदन दिने कि नदिने भन्ने निर्णय गर्दा यी सम्पूर्ण पक्षलाई राम्रोसँग विचार गर्नुपर्दछ। यदि तपाईँहरूलाई यो जानकारी उपयोगी लाग्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण जानकारी ल्याइ नै रहनेछौँ। आजको लागि यति नै, धन्यवाद।